आज त नामाङ्कन पत्र अन्त हुन्छ। त्यहाँदेखि हाम्रो 4 तारिक हाम्रो नोमिनेसन कालिम्पोङ छ, अनि 6 तारिक हाम्रो दार्जिलिङमा छ। हाम्रो अजय भट्टले गर्नुहुन्छ।
अच्छा, जितप्रतिको कति आश्वस्त हुनुहुन्छ? योपालिको जुन के छ तपाईँको विशेष मुद्दा चाहिँ के रह्यो?
आजको तपाईँहरूले हेर्नुभयो भने यो परिवर्तन र्यालीले नै सङ्केत गर्दैछ जित कसको पक्षमा छ। अनि जनताले परिवर्तनै चाहेको छ। अनि हाम्रो साझेदारी, हाम्रो समझदारी भनेको चाहिँ जनतासँग हो। जनतासँग मिलेर हामीले यो भोट लड्दैछौँ।
अच्छा, मेन चाहिँ के छ, मुद्दा चाहिँ के हो तपाईँको?
मुद्दा त अब हाम्रो मुद्दा भनेको हुन त यो बङ्गाल एसेम्ब्लीमा गएर गोर्खाल्यान्ड पाउँछ भन्ने कुरो होइन। हाम्रो मुद्दा भनेको, प्रथम मुद्दा भनेको हाम्रो बङ्गाल बाहिरको व्यवस्था, भारतभित्र हाम्रो व्यवस्था हो। तर यहाँ अपोजिसनले भन्नु सक्छ कि एसेम्ब्लीमा गोर्खाल्यान्ड पाउँछ भनेर। हाम्रो भनाइ हो, यो मुद्दालाई लिएर हामी यो सङ्केत दिन चाहन्छौँ, यो जति पहाडको एमएलएले सङ्केत दिन चाहन्छ कि आज पनि बङ्गाल बाहिर बस्न चाहन्छ गोर्खाहरू छन् भन्ने मेसेज हामी दिन चाहन्छौँ। दोस्रो मुद्दा हाम्रो छ चियाबारीको समस्या, मिनिमम वेजेस। थर्ड हाम्रो मुद्दा छ जुन चाहिँ 5 डेसिमल दिएर हामीलाई रिफ्युजी बनाउनु आँटेको छ, त्यो नोटिफिकेसन विथड्र हुनुपर्छ। अनि जे जति जमिन छ हाम्रो, चाहे होमस्टेड होस् चाहे कृषि होस्, त्यो सबै जमिन एज is where is बेसिसमा जमिन हाम्रो श्रमिकहरूले, श्रमिक मात्र होइन, चियाबारीमा जो पनि वर्षौँदेखि युगौँदेखि बसोबासो गरेर आएको छ त्यो जमिन उहाँहरूले पाउनुपर्छ एज is where is बेसिसमा। अनि 5%को जुन चाहिँ नोटिफिकेसन छ 5 डेसिमलको, त्यो चाहिँ विथ फिर्ता लिनपर्छ। अनि त्यो बाहेक हाम्रो युवावर्गको कुरा छ, युवावर्गलाई कसरी बलियो बनाउने, सक्षम बनाउने, जुन प्रकारको पलायन हुँदैछ त्यो पलायनलाई कसरी रोक्ने, त्यसको साथसाथै टुरिज्मलाई कसरी अझै राम्रो प्रकारले अघि लाने, रेस्पोन्सिबल टुरिज्म हामी भन्दैछौँ, रेस्पोन्सिबल टुरिज्मलाई कसरी अघि लाने। त्यो बाहेक हाम्रो पहाडको डरलाग्दो समस्या भनेको पार्किङको समस्या, ट्राफिकको समस्या, यसलाई कसरी गर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ यो सबैको लागि चाहिँ परिवर्तन चाहिँ जरुरी छ। परिवर्तन चाहिँ एकदमै जरुरी छ। यसपालि जनता पनि परिवर्तनको पक्षमा छ।
अच्छा, प्रशान्तजी के भन्न चाहनुहुन्छ तपाईँ?
र विशेष गरी आज हाम्रो जुन चाहिँ यो एमएलए चुनावको है नामाङ्कन पत्र भर्ने दिन हो र विशेष गरी यो आज चाहिँ हाम्रो अफिसियल हुनु त हामी पहिला विगतमा हाम्रो कन्भेनरको हाम्रो पार्टी हुँदादेखिको नै हामी यो भ्रष्टाचार मुक्त पहाड भन्दै आएको हौँ है। र म जनतालाई त्यही आह्वान गर्न चाहन्छु, यदि तपाईँहरूले पक्कै भ्रष्टाचार मुक्त पहाड जे कुरा पनि फ्री एन्ड फेयर चाहनुहुन्छ भने यसपालिको यो इलेक्सन्समा हाम्रो आइजिजिएफलाई, हाम्रो प्रार्थी वन्दना राईलाई विजय तुल्याइदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
अच्छा, कतिको कम्पिटेटिभ सम्झिनुहुन्छ तपाईँ?
एकदमै एकदम हेर्नुहोस्, यो भिड जति पनि देख्नुहुँदैछ एकदमै पक्का मनबाट नै परिवर्तन हिजो देखिहाल्नु भयो त सत्ताधारीको। यो कुनै जिटिए कर्मचारीलाई दबाउ हालेर है, चिल्ड्रेन्स डेमा टिचर्सहरूको अटेन्डेन्स लिएर भिड गरेको होइन। यो हेर्नुहोस्, गाउँ गाउँ बस्ती कमान सबैबाट एकदम आफ्नो गोजीको पैसा लगाउनु भएको उहाँहरू। यो चाहिँ एकदम यो कस्तो भन्दा सङ्केत हो पहाडलाई कि पक्कै परिवर्तनको चाहिँ एकदमै खाँचो छ भनेर सङ्केत हो। र जितप्रति एकदमै हामीलाई कुनै डाउट छैन। फर्स्ट अफ अल क्यान्डिडेट सेलेक्सनमा हाम्रो प्रार्थी र अन्य पार्टीहरू हेर्दाखेरि नै हामी एकदमै जितिसकेको छौँ, खालि प्रक्रियालाई मात्रै पर्खिरहेको छौँ हामीले।
भनेपछि त अब 100% नै कन्फर्म हुनुहुन्छ है।
एकदमै एकदम एकदम हेर्नुहोस्, एकपट्टि छ जिटिए चिया बगानमा पर्दैन भन्ने प्रार्थी, उहाँ प्रोफेसनली एउटा एडभोकेट हुनुहुन्छ, उहाँको के छ रेट? उहाँले आफ्नै दाजुको केस त लड्नु सक्नु भएको छैन। जो स्वर्गीय मदन तामाङ हुनुहुन्थ्यो हेर्नुहोस्, उहाँलाई सोध्नुहोस् न त्यो केस कहाँ पुग्यो। र एकपट्टि चाहिँ हाम्रो हेर्नुहोस् न दिदी एकदमै डटेर बस्नुभएको है, जो एकदम निमुखाभन्दा निमुखा जनताको लागि हरेकवटा कुरा करप्सनदेखि लिएर चिया सबै लडिरहेको त्यही छुटाउनु सक्नुहुन्छ त। जनता अगाडि एकदमै स्पष्ट छ, यहाँ कुनै टिप्पणीको कुरै आउँदैन। हाम्रो प्रार्थी र बिजेपीको क्यान्डिडेट त हामी चिन्दैनौँ पनि अनेस्टली। हेर्नुहोस्, हामी पोलिटिकल पार्टीको लिडरले चिन्दैनौँ भने पश्चात जनताले त चिन्ने कुरै आएन। र यो परिवर्तन एकदमै जरुरी छ। हेर्नुहोस्, यहाँ विगत वर्षौँदेखिको यहाँ जनताको खुन पसिना खाएर स्टेटबाट पैसा लिएर सेन्ट्रलबाट पैसा लिएर यो गर्दै गरेको नेताहरू र सत्ताधारी एकदमै असक्षम भएकोले गर्दा चाहिँ अब हामी आउनै पर्छ। र सुन्दैछौँ फेरि त्यही प्रार्थी सुन्दैछौँ दार्जिलिङतिर है, ठुलो ठुलो जुन चाहिँ गठबन्धनमा गर्दैछ, जुन चाहिँ क्यान्डिडेटको यो एउटा लिगल फन्ड्स हुन्छ, बिजेपीले दिएको क्यान्डिडेटले सुन्नु धरी पाएको छैन भन्ने खबर पनि प्राप्त हुँदैछ। क्यान्डिडेट बिचरा डेस्परेट छ अरे, 4 आना धरी दिएको छ भनेर उहाँको प्रेसिडेन्टले, त्यो खालको नीति छ। र यो नीति जुन चाहिँ देख्नुहुँदैछ हेर्नुहोस्, आफै आएको यहाँबाट गाउँको मान्छे छ, कमानको म्युनिसिपालिटी हेरेर सबैले नै परिवर्तन, किनभने हामी ज्यादा भयो अब शोषणमा है। र फेरि पनि सम्पूर्ण मिडिया हेरिरहेको हाम्रो जनतालाई भन्न चाहन्छु कि तपाईँहरूलाई पनि साँच्चै नै परिवर्तन खाँचो छ र चाहिन्छ भने चाहिँ आउँदो चुनावमा एकदमै तपाईँले विजय एकदमै ठुलो भारी मतमा है हाम्रो आइजिजेएफलाई विजय गराइदिने र हाम्रो उम्मेदवार वन्दना दिदीलाई विजय गराइदिनुहुन्छ भन्ने पूर्ण आशा छ। धन्यवाद।
विशेष अब खरसाङको कुरा गरौँ न है। खरसाङको प्रार्थी अब एकजना सेतै कपाल फुलेको छ, it's a sign of wisdom भन्दै थियो क्या अस्ति, सेतै कपाल छ नि साइन अफ विजडम भन्दै थियो। तर इसिआईको इलेक्सन कमिसन अफ इन्डियामा फ्री सिम्बलमा क्यान्डल छ कि छैन त्यो पनि थाहा रहेन रहेछ। कति ठुलो चाहिँ विजडम होला उहाँहरूको, हेर्नुहोस् त। उहाँहरूले आफ्नो क्यान्डल आफै निभायो, जनताले निभाउनु आँटेको थियो, डरले उहाँले आफै निभाइसकेपछि जित कसको निश्चित छ? आइजिजेएफको जित निश्चित छ, वन्दना राईको जित निश्चित छ, परिवर्तन निश्चित छ। जनताले यो चाहिसकेको छ भित्रबाट, अनि ईश्वरले पनि त्यो चाहेको छ। गिद्धेको सिंहदेवीले पनि भन्दैछ जित परिवर्तनको पक्षमा छ। यसैले त उहाँहरूले क्यान्डल, आफ्नो क्यान्डल जो बोकी हिँड्दै थियो आज निभाउनु पर्यो आफैले।